लामो समयको कसरतपछि नेपाल कम्युनिष्ट पार्टीको विधान र नियमावली परिमार्जनसहित पारित हुने भएको छ। शनिबार बसेको सचिवालय बैठकले नियमावलीलाई अन्तिम रूप दिन ३ सदस्यीय कार्यदल गठन गरेको छ, जसमा पार्टीका नेताहरू वामदेव गौतम, रामबहादुर थापा र महासचिव विष्णु पौडेल रहेका छन्। कार्यदललाई ३ दिनभित्र नियमावली प्रकाशन गर्न कार्यादेश समेत जारी गरिएको छ।
जो स्थायी समितिमा सुझावहरू प्राप्त भएका थिए ती सबै सुझावहरूलाई पनि ध्यान दिएर प्रकाशनको लागि अन्तिम तयारी गर्न एउटा कार्यदल बनाएको छ। कमरेड वामदेव गौतम, कमरेड रामबहादुर थापा र कमरेड महासचिव विष्णु पौडेलको ३ सदस्यीय कार्यदललाई ३ दिनको समय दिएको छ।
पार्टी एकता भए लगत्तै जेठ ५ गतेको सचिवालय बैठकले विधान, नियमावली र राजनीतिक प्रतिवेदन तयारीका लागि फरक फरक समूह गठन गरेको थियो, जसका लागि १५ दिनको समय तोकिए पनि १.५ महिनापछि मात्रै विधान, नियमावली र राजनीतिक प्रतिवेदनले अन्तिम रूप पाउन लागेको हो। पार्टी विधान तथा नियमावली तयार नहुँदा जनवर्गीय संगठन एकीकरणका लागि बनेको छुट्टा छुट्टै कार्यदल समेत निष्क्रिय बनेका छन्। तर पार्टीको विधान र नियमावली प्रकाशन भए लगत्तै तल्लो तहको एकता प्रक्रिया टुङ्गिने नेताहरूको विश्वास छ।
२६ गतेको सचिवालयको बैठकमा अन्य समसामयिक र सांगठनिक विषयका एजेन्डाहरूमा पनि छलफल गर्ने निर्णय गरिएको छ। अब सुझावहरू स्थायी समितिबाट आएका छन्, विभिन्न ठाउँबाट सुझावहरू आएका छन्। त्यो सुझावलाई संश्लेषण गरेर परिमार्जन गर्नुपर्ने चिजहरूको प्रस्ताव उहाँले ल्याउनुहुन्छ र सचिवालयले २६ गते नै निर्णय गरेर प्रकाशनमा लैजानेछ।
सचिवालय बैठकमा सरकारका काम कारबाही, संसदीय समितिको गठन, जनवर्गीय संगठनको एकीकरण र समायोजन लगायतका विषयमा छलफल गरिनेछ। बैठक असार २६ गते बस्ने निर्णय भएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।